काठमाडौँ उपत्यकाको अत्याधिक व्यस्त र जाम हुने कोटेश्वर चोकमा अब दुई फ्लाईओभर र एक सुरुङ मार्ग बन्ने भएको छ। यसका लागि जापान सरकारले नेपाललाई करिब 30 अर्ब 8 करोड रुपैयाँ सहुलियत ऋण दिने भएको छ। कुल 39 अर्ब रुपैयाँको लागत अनुमान गरिएको आयोजनामा बाँकी रकम नेपाल सरकारले बेहोर्नेछ भने जग्गा प्राप्तिका लागि आवश्यक सम्पूर्ण बजेट नेपालकै सरकारले दिने व्यवस्था गरिएको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले जापानको सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरिसकेको छ। अब जापान सरकारले पनि औपचारिक स्वीकृति दिएपछि नेपाल जापानबीच ऋण सम्झौता हुनेछ र त्यसपछि आयोजना कार्यान्वयन प्रक्रिया अघि बढ्नेछ। हाल काठमाडौँ उपत्यकाको कोटेश्वर चोकमा दिनहुँ हजारौं सवारी साधन जाममा फस्ने गर्छन्। यो स्थान काठमाडौँ, ललितपुर र भक्तपुर तीन जिल्लाको सङ्गम बिन्दु मात्र नभई अरनिको राजमार्ग र बीपी राजमार्ग हुँदै पूर्वी नेपाल प्रवेश गर्ने मुख्य नाकाहरूमध्ये एक हो। यसैले उपत्यकाभित्र बाहिरको यातायात यही चोकबाट आवाजावत गर्नुपर्ने हुँदा ध्वनि प्रदूषण, धुलो र स्वास्थ्य समस्या स्थानीय बासिन्दाले लामो समयदेखि सहनु परेको छ।
विकास निर्माण हुनु सकारात्मक कुरा हो, तर विकास निर्माण हुँदै गर्दा देशले आर्थिक भार कतिको वहन गर्नुपर्छ, त्यो तिर्न सक्ने क्षमता राज्यसँग हुन्छ कि हुँदैन, राज्यले त्यसको लागि चाहिँ कस्तो किसिमको चाहिँ वैकल्पिक बाटो सोचेको छ, त्यो प्रथम कुरा भयो। दोस्रो कुरा, विकास निर्माण हुँदै गर्दा जनता त्योबाट कतिको सकारात्मक हिसाबले प्रभावित हुन्छन् अथवा चाहिँ नकारात्मक त्यसलाई कतिको असर पर्छ, निर्माण हुँदै गर्दाको समयमा जनताले कतिको शास्ति पाउँछन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र ठेक्का कसले लिन्छ, ठेक्का समयमा पुरा हुन्छ कि हुँदैन आदि इत्यादि कुराहरू भिन्न भिन्नै कुराहरू हुन्। तर पनि विकास निर्माण हुनु आफैमा राम्रो कुरा हो। यदि त्यसरी विकास निर्माण भइदिँदाखेरि कोटेश्वर भनेको चाहिँ एउटा नाका पनि हो, किनभने पूर्वतिरको साइडको धेरै जिल्लाहरू त्यहाँबाट चाहिँ गाडीहरू आउजाउ हुने, इभन ललितपुरकै पनि, काठमाडौँकै पनि, भक्तपुरकै पनि जनताहरू चाहिँ त्यसको लागि एउटा नाकाको रूपमा चाहिँ अगाडि बढिरहेको ठाउँमा फ्लाइओभर हुनु पक्कै पनि राम्रो कुरा हो।
जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइकाले गरेको पूर्वतयारी सर्वेक्षण अनुसार मनोहराबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पहिलो फ्लाइओभर, विमानस्थल धावन मार्ग अघिको भागमा हाफ कट टनेल आधा जमिनमाथि अनि त्यहाँबाट तिनकुने बागमती पुलसम्म अर्को फ्लाइओभर निर्माण गर्ने प्रस्ताव गरिएको छ। यो टनेल प्रविधि सहरी क्षेत्रमा उपयुक्त मानिएको छ। विशेष गरी विमानस्थलको एप्रोच लाइट क्षेत्रमुनि जमिन प्रयोग गरी टनेल बनाउन सकिने सम्भावना देखाइएको छ। आयोजनाको कार्यान्वयनका लागि अब सडक विभागले डिजाइन परामर्शदाता छनौट गर्नेछ। परामर्शदाताले विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्नेछन्, जसमा अन्तिम डिजाइन, लागत अनुमान, निर्माण अवधिको स्पष्ट विवरण र निर्माण बोलपत्र आह्वानका कागजातसम्म तयार गर्ने जिम्मेवारी रहनेछ। सडक विभागका प्रवक्ता प्रभात कुमार झाका अनुसार यो काम 2028मा सुरु भएर 2033मा सक्ने लक्ष्य लिएको छ। उनका अनुसार ऋण सम्झौता र परामर्शदाता छनौटमा कम्तीमा 6 महिना लाग्नेछ। विस्तृत अध्ययनमा झन्डै 1 वर्ष लाग्ने देखिन्छ। त्यसपछि मात्र निर्माण अवधिको निश्चित समय निर्धारण गर्न सकिन्छ।
यो भनेको कुनै पनि प्रोजेक्टलाई विस्तृत त गर्नै पर्छ होइन, विस्तृत नगरिकन कन्ट्र्याक्टमा जाँदैन। कन्ट्र्याक्टमा जानलाई चाहिँ विस्तृत चाहिन्छ कि कसरी डिजाइन गर्ने, कहाँ कति के इन्जिनियरिङको जुन डिजाइन हुन्छ त्यसकै लागि विस्तृत परियोजना तयार गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो प्रिपरेटिभ फेजको चाहिँ स्टडी भएर अनि यो लोन एग्रिमेन्ट चाहिँ एप्रुभल भयो। अहिले लोन सेन्सन प्रिपरेटिभ फेजको एउटा स्टडी गरेर लोन सेन्सन भयो। अब कन्सल्टेन्ट नियुक्त हुन्छ, उसले डिपिआर गर्छ, उसले डिपिआर गरिसकेपछि त्यो कन्ट्र्याक्टमा जान्छ, कन्ट्र्याक्टमा गएपछि निर्माण व्यवसाय आएर निर्माण गर्छन् र त्यसपछि सम्पन्न हुन्छ भनेर चाहिँ त्यो 2033 चाहिँ हाम्रो अगस्तसम्ममा सम्पन्न हुने चाहिँ अहिले प्रारम्भिक इस्टिमेट हाम्रो यही हो।
अर्थ मन्त्रालयले द्विपक्षीय ऋण सम्झौता गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत सडक विभागलाई परियोजना कार्यान्वयन अघि बढाउन निर्देशन दिनेछ। सरकारले यसलाई कोटेश्वर इन्टरसेक्सन सुधार आयोजनाको महत्त्वपूर्ण प्रारम्भिक बिन्दुको रूपमा लिएको छ। यदि निर्माण कार्य समयमा सम्पन्न भएन भने परियोजनाले थप समय र खर्च बढाउने जोखिम रहेको विज्ञहरूको भनाइ छ। उपत्यकाको सबैभन्दा धेरै ट्राफिक चाप झेलिरहेको कोटेश्वर चोकमा अब आधुनिक फ्लाइओभर र सुरुङ मार्ग बन्ने भएपछि राजधानीको यातायात सहज हुने अपेक्षा गरिएको छ। यद्यपि निर्माण कार्य ढिला भए स्थानीय बासिन्दा अझै लामो समयसम्म धुलो, प्रदूषण र जामकै समस्या भोग्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।